मजाले सुती सुती जाने हो होइन, केही छैन, अब यस्तै छ। हिजोको निन्द्रा चाहिँ धरो पुऱ्याउने सोच छ। अनि welcome छ, welcome छ धरान क्लक टावर। ल अब चाहिँ यात्रा रहनेछ मेरो प्लेनदेखि प्लेनसम्मको थियो, अब चाहिँ रहनेछ मेरो बसदेखि बससम्मको यात्रा रहनेछ। अब हेर्दै गर्नु होला अब कस्तो हुन्छ आजको यात्रा। अब चाहिँ नाइट गाडी चढिसकेको छु म चाहिँ होइन, चट्ट लाएर अब जानुपर्ने हुन्छ यो बसमा गुटुङटुङ लाएर होइन। यहाँबाट चाहिँ म जाँदैछु। अब अहिले हामी चाहिँ पशुपति एरियामा छौँ। यो पशुपति एरिया हो, यो भित्रको सबै सबै सबै। अब हेरौँ यहाँ अब नाइट गाडीहरू चाहिँ चल्न थालिसकेको छ। चट्टैसँगले जानुपर्ने हुन्छ। हेरौँ आजको यात्रा कस्तो हुन्छ। फुल नाइट होल नाइट जानुपर्ने हुन्छ चट्ट लाएर। त्यही हो, अब यहाँ के के हुन्छ अपडेट हेर्दै गर्नु होला। ल है साथीहरू, म चाहिँ आइसकेँ नयाँ बस पार्क गङ्गपुर होइन। यहाँ चाहिँ अब हामी चट्टसँगले सबै रेडी गरेर जानुपर्ने हुन्छ है। अब यहाँबाट चाहिँ हाम्रो कतिखेर निक्लिन्छ गाडी अब थाहा भएन, तर चट्ट आइसकेको छ। त्यो सही रहेछ अहिले चाहिँ पहिलाभन्दा। ल ल ल ल ल ल सर जाँदैछौँ। मान्छे चाहिँ छुप नेपालमा पनि हामी विदेशको मान्छे सबै आयो भने कहाँ बस्नुहुन्छ होला हौ यहाँ त। ओ my God, ओइ ओइ ओइ, अब आयो आयो आयो, अनि त सक्छ। नाइट बसहरू सबै रेडी भइसकेको छ, अब चाहिँ जानुलाई केही छैन। ओ my God, यो के बनाएको यस्तो क्याच्याक क्याच्याक छ त हौ। अनि ल बसहरू चाहिँ लुक्स चाहिँ दामी दामी छ, सबै थोत्रे हो कि नयाँ हो। ल ल ल ल ल ल ल दामी छ है। अगाडि हेर्दा त लुक्स हेर्दा त दामी छ, भित्र गुदी कस्तो छ। ए नमस्ते कपिल वस्तु रे। ल अब चाहिँ लाग्यो पुरैसँगले चट्ट लाएर आफू चाहिँ यस्तो क्याबिन रुममा चट्टसँगले सुती सुती जाने अब। अनि मलाई चाहिँ तल पनि बस भन्दै थियो, केही छैन दाइ म यहीँ माथि पनि बस्छु भनेको थिएँ, किनकि आज रातभरिको निन्द्रा पुरा गर्ने सोच छ। अनि चट्टसँगले म चाहिँ अब लागेँ। अनि यहाँ चाहिँ नयाँ बस पार्क एरिया यो चाहिँ निकै राम्रो बनाइसकेको रहेछ, खुसी लाग्यो। यत्तिको प्रगति चाहिँ हुँदै रहेछ यहाँ पनि। अब अझै छिटो छिटो चाहिँ बन्नुपर्ने हो, अहिले अझै ढिलो भइरहेछ। केही छैन, अब बिस्तारै बन्छ होला पक्कै पनि। अनि यहाँ यस्तो छ, एकदम एकदम एकदमसँगले यहाँ चाहिँ बवाल बवाल बनाइसक्दै रहेछ है। अब चाहिँ पहिला त यता यता सबै त्यो रोडभरि यो थियो, अब यो रोड चाहिँ अब बनायो भने दामी हुन्छ पक्कै पनि। अनि यहाँ मान्छेहरू चाहिँ यस्तै हो, अब नेपालमा रोजगारभन्दा बेरोजगार धेर भएपछि यस्तै छ। अनि यो कहाँको के हो है, एकदम एकदम खतरा तरिकाले पानी चाहिँ बगिरहेको छ। अलिक सफा गर्ने बेला भएछ। बालन सरले अलिक भन्नु सकेन कि के हो, अलिक गर्नु सकेन कि के हो, अलिक सफा गर्ने बेला भएको छ। तर हुँदैछ हुँदैछ। आमामा यता यता पुरै गाडी त आउने जाने एकदम एकदम राजधानी त हो, बवाल बवाल तरिकाले भइरहेछ होइन। त्यही हो साथीहरू, गुटुङटुङ लाएर है। ल ल ल ल ल ल यता त निकै राम्रो बनाइसकेको रहेछ है। ल यत्तिको चाहिँ बनाइसक्नु पऱ्यो, अब सिस्टम हाल्नु पऱ्यो है। हिँड्ने बाटो अलग, यता अलग, उता अलग बनायो भने चाहिँ धेरै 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 राम्रो हुनेछ। अनि अब आफू त के गर्ने, सुती सुती जाने पऱ्यो, अब यसरी जाने हो।
सुति जाने हो होइन, केही छैन, अब यस्तै छ। हिजोको निन्द्रा चाहिँ धरो पुऱ्याउने सोच छ। अनि अब एक्सपिरियन्स हो, लाइफमा हरेक कुरा गर्नुपर्छ होइन। अनि त्यही भएर चाहिँ एक्सपिरियन्सको लागि पनि म यो यहाँबाट चाहिँ एकदम पुरै सुती सुती जाने एक्सपिरियन्समा जाँदैछु होइन। अब एकदम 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 एक्साइटेड छु कस्तो हुन्छ, तर उफार्नु चाहिँ अलिअलि उफार्छ नै होला, केही छैन। अनि अब त्यही हो होइन, अब पालै भएन, जानुपर्छ साथीहरू। अब आजको मेरो घरसम्मको यात्रा कस्तो हुन्छ हेर्दै गर्नु होला। अब चाहिँ म चाहिँ सुत्छु, कसम भनेको लास्ट टाइम निन्द्रा लागिरहेको छ, सुत्नु पर्ने हुन्छ। यो चाहिँ काठमाडौँको सबसे धेरै विकास भएको ठाउँ होला होइन, पक्कै पनि। यहाँ चाहिँ पहिला यस्तो नराम्रो थियो, अहिले चाहिँ बवाल बनाएको रहेछ। एकदम एकदम दामी दामी यहाँ अन्डरपास बनाइदिएर चाहिँ दामी बनाएको हो, यो राम्रो भयो एकदम। यत्तिको चाहिँ हुनु पऱ्यो क्या, यत्तिको चाहिँ हुनु पऱ्यो क्या हरेक ठाउँमा है। यत्तिको भयो भने त फेरि सर्छ नि मान्छेलाई होइन। टक्कले यसरी अब कोही अन्डरपास भएर जान्छ, कोही माथिबाट सररररसँग नानी चाहिँ केही होला कि, नत्र त फेरि गाह्रो हुन्छ त। ल यहाँ चाहिँ पुलिसको गाडी पुरै एक्सिडेन्ट भएको जस्तो छ होइन, अनि पुरै कचाकुचुक भएको छ। ओ my god, danger danger danger. है ऊ छिटिएर कता पुगेछ, केले हानी पठाएको है। ओइ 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 ओइ, ल दामी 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 तरिकाले चाहिँ लागेछ पन है। अनि अब हामी चाहिँ कता पुग्यौँ हौ, सायद हामी थानकोट झऱ्यौँ जस्तो छ। हेलो साथीहरू, ल है ल ल ल ल ल, अब चाहिँ हामी सप्तकोशी आइपुग्नु लागिसक्यौँ। यो चाहिँ सप्तकोशी है, अनि हाम्रो पूर्वाञ्चलको सप्तकोशी, यो चाहिँ सातवटा कोशीहरू मिसेर आएको छ अरे यहाँ चाहिँ है। अब हामी चाहिँ यहाँ आइपुग्नु लाग्यौँ। के भयो, पड्किन्छ त डङ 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 गरेर। अनि हेर्नु हेर्नु सप्तकोशी सप्तकोशी सबैजनाले ढोकुमै ल ल ल ल ल ल, ओ my God, समुद्रै छ नि नेपालमा पनि होइन। समुद्रभन्दा कम छैन, सानो सानो समुद्रभन्दा चाहिँ कम छैन सप्तकोशी। टक्कसँगले त्यहाँ माछा मार्दै हुनुहुन्छ दाइहरूले है। अनि हाम्रो सोल्टी फुच्चे सोल्टीहरू चाहिँ कुदिरहेछ है। ल सप्तकोशीको चाहिँ अहिलेको पानीको बहाव चाहिँ खासै छैन रहेछ। अब अहिले त चैत हो नि त, त्यही भएर पनि छैन रहेछ, नत्र त यहाँ बर्खाको टाइममा त यति हुन्छ नि यति हुन्छ, टुङटुङ गरेर टन्नै हुन्छ टन्नै हुन्छ। ओ my God, ए यहाँ टुर पनि आएको रहेछ हाम्रो, कहाँ कहाँबाट आउनुभएको रहेछ होइन। एकदम एकदमसँगले है। ल ल ल ल, यसरी चाहिँ टक्क सप्तकोशी हाम्रो यो चाहिँ हाइवे कोशी राजमार्ग होला होइन। एकदमसँगले सररररसँगले यहाँ कहाँ कहाँबाट चाहिँ एकदम घुम्नु आउनुभएको रहेछ, स्कुलबाट आउनु हुँदो रहेछ प्रायः धेरै। हामी पनि आएको थियौँ पहिल्यै सानोमा है। ल यस्तो छ यहाँको चाहिँ माहौल यस्तो छ है सप्तकोशीको चाहिँ। अब टक्कसँगले हाम्रो चाहिँ पार भयो, लगभग 2 मिनट 2 मिनट जतिमा चाहिँ पार हुने रहेछ। ल सप्तकोशी पनि पार भयो टक्क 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 लाएर। अब चाहिँ हामी लगभग हाम्रो डेस्टिनेसनतर्फ एकदमै चाँडै पुगिन्छ। यो चाहिँ इन्डिया लगेको यो होला खोला पानी होइन, अब के हो त्यो चाहिँ थाहा भएन। त्यही हो। अब चाहिँ हामी पनि डेस्टिनेसन पुग्नु लागेको छौँ। अनि त्यही हो, मजाले आइयो होइन। अनि त्यस्तै हो, गाडीले चाहिँ उफारेको होइन होला, रोड बिग्रेर चाहिँ टक्कसँगले अति नै उफारेको ठाउँ ठाउँमा, नत्र ठाउँ ठाउँमा चाहिँ अब राम्रो रोडमा खासै उफारेन। यस्तै हो क्या अब यहाँको रोडहरू, अब के भन्ने होइन। दामीसँगले अब आइयो, आनन्द भयो, सुती सुती आइयो होइन। अनि त्यो प्लेनमा पनि छुटेको निन्द्राहरू यहाँ आएर पुरा गरियो। सुतेको छु यार, हिजो लगभग 4 बजेदेखि सुतेको, अहिले लगभग कति 7 बज्नु लागिसक्यो, अझै 1 घन्टा जति लाग्छ भन्दै थियो। अझै सुतै हुन्छ, 1 घन्टा जति सुतै हुन्छ टक्कसँगले। अनि चाहिँ पुगिन्छ धरान डेस्टिनेसन पुगिन्छ। आउँदाखेरि त्यहाँबाट पनि चल्नु पर्ने हुन्छ आज है। अब हेर्दै गर्नु होला, अब चाहिँ लगभग लगभग अन्त्य अन्त्य पनि हुनु लागिसकेको छ। अब धरान पुगेपछि चाहिँ अब के हुन्छ हेरौँ है। फाइनली हामी चाहिँ आइसकेको छौँ कता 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 भने यो ठाउँ देख्ने मान्छेहरूलाई त थाहा छ हामी कहाँ छौँ भनेर है। ल, पूर्वको सान हाम्रो इटहरी चट्टसँगले हामी प्रवेश गरिसकेको छौँ है साथीहरू। गुट्टुट्टु लाएर अब चाहिँ हामी जानुपर्ने हुन्छ चट्ट लाएर कता त भन्दा धरानतर्फ। अनि हाम्रो चाहिँ यता धरान, यो चाहिँ पूर्वको बिचमा रहेको हाम्रो यो। अब यता चाहिँ हामी धरानतर्फ जानेछौँ। ल साथीहरू, अब जानुपर्ने हुन्छ गुट्टु लगाएर है। अब यस्तै हो। अनि म चाहिँ अब उठिसकेको छु होइन। अब चाहिँ आँखा पनि खुलिसक्यो, अब चाहिँ जानुपर्ने हुन्छ। हेर्दै जाउँ यहाँ कस्तो छ त यहाँको चहलपहल। फेरि यताको त नि रोडहरू पनि फेरि डेन्जर भइसकेको छ नि होइन साथीहरू। ल अब यहाँ मान्छे झर्ने काम हुन्छ होला। यसरी जाँदै झार्दै जाँदै अब चाहिँ डेस्टिनेसन आइसक्यो। सबैजनाको यस्तै छ, अब यस्तै गर्दै जानुपर्ने हुन्छ।
कहाँको बाटो रे बाबु?
ल है साथीहरू, हामी चाहिँ चट्टसँगले भानुचोक आइसकेको छौँ है। अब भानुचोक आइपुग्नु लाग्यौँ हामी। भोटे पुल भन्ने ठाउँमा छौँ, भोटे पुलमा। अब चाहिँ हामी जानु
मसँग पैसा छैन, पैसा मसँग धेरै छैन, 2000 पैसा छ, त्यो पनि छ कि छैन गर्ने पनि छैन। हेरौँ अब पैसा कति छ हेर्छु। अनि
धरानको बुङ्गुरहरू चाहिँ अब यहाँ कटिङ हुन थालिसकेको छ।
त्यहाँ म यहाँबाट हिँडेपछि फोन गर्छु, त्यहाँ धरानको पसल अगाडि आएर बसिरहनु, तरकारी
बिहानी बिहानी समयमा धरानमा चाहिँ धरानको बुङ्गुरहरू चाहिँ एकदम कालो बुङ्गुरको चलपल हुन्छ है। यहाँ पुरै पसलहरूमा रेडी रेडी देख्दैछु, भरे गएर दन्काउनु पर्ने छ।
अरू त केही पनि ल्याउँदैन मैले, केही पनि आफ्नो
Welcome to Dharan साथीहरू, धरानमा सबैजनालाई स्वागत छ है।
राखेँ म आइसकेँ भान्चोकमा। छिटो जाऊ है, ल ल होइन।
क्या ल ल ल ल ल ल ल ल, भट्टाभट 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 साथीहरू को को हुनुहुन्छ धरानमा? Welcome छ है, welcome छ।
साइड लगाएर रोक्ला नि त। बाबु बच्चालाई जति भेट्नुभयो
Welcome छ, welcome छ धरान क्लक टावर। ल धरान आइसक्यो।
हो,
अब धरानको चहलपहल हुनेछ यहाँ चाहिँ एकदम हर्कसम्ताङको सहरमा छिरिसकेको छु है म चाहिँ है।
निकाल्ने कि उठ्नै पर्छ, झोला पनि निकाल्दैन।
अब ल चट्टसँगले साथीहरू, अब यस्तो भानुचोक चढिसकेको हेर्नुपर्ने हुन्छ अब चट्टसँगले साथीहरू।
म त यहीँ झर्छु नि, म चाहिँ कहाँ जाने त? यहाँ सामान थन्क्याउने अनि म पनि
अब मेरो डेस्टिनेसन चाहिँ अलिक परतिर छ, अब यहाँ झरेर जानुपर्ने हुन्छ होला है। यस्तो हो क्या,
हेलो।
ल त साथीहरू, हामी चाहिँ धरान पनि आइसकेको छु। म चाहिँ अब यहाँबाट जानुपर्ने हुन्छ काकाको घरतिर। अनि अब अलिक परतिर हो मेरो चाहिँ अब झर्ने ठाउँ होइन। यो चाहिँ धरानको भानुचोक एरिया भयो, यहाँ पनि झर्छ, तर हामी चाहिँ अर्कै ठाउँ झर्नेछौँ। मेन बस स्ट्यान्डसम्म झरेर त्यहाँबाट त्यहाँ परतिर 2 मिनटमा काकाको घर पुगिन्छ। अनि फेरि दाईहरू लिन आइसकेको छ अरे मलाई, 4-5 जना होइन, 4-5 जना छौँ भने त्यो केटाहरू। अब उनीहरूसँग फेरि पार लाग्नुपर्ने हुन्छ। अब काकाकोतिर एकछिन बसेर अनि त्यहाँ अब बसहरूमा सामान हाली बढाएर हामी चाहिँ जानुपर्ने हुन्छ। हेर्दै गर्नु। ल अब चाहिँ धरान आइसकेको छु म चाहिँ चट्ट लाएर। यो चाहिँ धरानको नजारा देख्न सक्नुहुन्छ तपाईँहरूले, चट्ट लाएर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ चट्ट लाएर धरानको नजारा यो चाहिँ होइन, बबाल बबाल छ। यो चाहिँ म अहिले दिदीकोमा आइसकेको छु होइन। अब माथि त के जानु हो न, यहाँबाट देखिने भ्यू चाहिँ 360 भ्यू धरानको, चट्ट लाएर देखिने भ्यू चाहिँ यस्तो छ। को को धरान 15बाट हुनुहुन्छ, बिलोङ गर्नुहुन्छ है, को को बस्नुहुन्छ सबैजनालाई धरान 15को सिनारी चाहिँ यस्तो छ। ल दामीसँगले यहाँबाट देखिने चाहिँ तल दामी, सबैको घरमा निलै निलो है। यत्तिको चाहिँ हुनु पर्यो, यत्तिको चाहिँ हुनु पर्यो। ल अनि यो माथिको डाँडा चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ के अरे बुढा सुब्बा मन्दिरको एरिया हो। माथि जाँदा चाहिँ बुढा सुब्बा एरिया हो, त्योभन्दा माथि माथिको डाँडा देखिँदैन। यहाँ अहिले हुस्सु लाग्दो रहेछ, दह्रो हुस्सु लाग्दो रहेछ, त्यही भएर राम्रो देखिएन होइन। सो अब चाहिँ यो यात्रा यहीँ इन्ड गरिदिनु पर्ने हुन्छ। अब अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद अनि एकदम एकदम thank you so much. अनि अब चाहिँ यो यात्रा यहीँ टुङ्ग्याउनु पर्छ। अब अर्को यात्रा सुरु हुन्छ फेरि गाउँको। ओके, हस् त, बाई।